ब्याज कसरी हिसाब गर्ने? एउटा भनेको त गाउँघरतिरको 100 कडा 1 100 कडा 2 भन्ने भयो, यो कसरी हिसाब गर्ने? त्यसपछि अर्को भनेको फेरि ब्याङ्कमा 9-10% भन्ने हुन्छ, यो कसरी हिसाब गर्ने त? ब्याङ्कमा पनि एउटा भनेको त लोन लिँदाखेरि लिने ब्याजदर हुन्छ, अर्को भनेको चाहिँ हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्दाखेरि ब्याज पाउँछौँ नि, त्यो पनि ब्याज हिसाब गर्न सिक्नु पर्यो। आउनुहोस्, जिन्दगीभर काम लाग्ने विषयमा कन्फ्युज नहुने तरिकाले सिकौँ। सुरुमा गाउँघरको ब्याज हिसाब गर्न सिकौँ। यसलाई एउटा रियल इक्जाम्पलबाट बुझौँ। जस्तो कि तपाईँले सावा भनेको चाहिँ 5 लाख रुपियाँको तपाईँले ऋण लिनुभयो अरे होइन। अब तपाईँले कति ब्याज तिर्छु भनेर ऋण लिनुभयो, कति ब्याज दरमा ऋण लिनुभयो भन्दा 100 कडा 2मा, अथवा यसलाई कसरी पनि भन्ने गरिन्छ भने गाउँघरतिर मैले चाहिँ 2 रुपियाँ ब्याजमा ऋण लिएँ भन्ने कुरा पनि गरिन्छ। 2 रुपियाँ ब्याजमा ऋण लिएँ अथवा 100 कडा 2मा तपाईँले ऋण लिनुभयो। अब तपाईँले कति समयको लागि लिनुभयो भन्दाखेरि 1 वर्षको लागि तपाईँले ऋण लिनुभयो। यसमा तपाईँले कति ऋण लिए भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ सावा, र कति समयको लागि लिए भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्छ। यसमा तपाईँलाई कन्फ्युजन हुने भनेको चाहिँ ब्याज दरमा हो कि 100 कडा 2 भनेको कति हो त, 2 रुपियाँ ब्याजमा भनेको कति हो त भन्ने कुरा भयो होइन। यस्तोमा के हो भने 100 कडा 2 भनेको तपाईँको 100 रुपियाँको एक महिनामा 2 रुपियाँ ब्याज तिर्नुपर्छ भनेको हो। यसै गरी तपाईँले मानौ ल 100 कडा 2.5मा लिनुभयो भने चाहिँ तपाईँले 100 रुपियाँ एक महिना प्रयोग गर्दाखेरि 2 रुपियाँ 50 पैसा ब्याज तिर्नुपर्छ। त्यसै गरी तपाईँले 100 कडा 3मा लिनुभयो भने तपाईँले 100 रुपियाँ एक महिना प्रयोग गर्दाखेरि एक महिनामा चाहिँ तपाईँले 3 रुपियाँ ब्याज तिर्नुपर्छ भन्ने हो। अब यसलाई गाउँघरतिर कसरी ब्याज हिसाब गर्नुहुन्छ भने तपाईँले ऋण लिएको भनेको 5 लाख रुपियाँ, जुन हामीले यहाँ मैले लेखेको पनि छु है के के हो भन्ने कुरा चाहिँ 5 लाख रुपियाँ ऋण लिनुभएको। अब त्यसलाई भनेको चाहिँ तपाईँले 100 कडा लिएकोले अपनमा 100 राख्नुहुन्छ। त्यसपछि भनेको तपाईँले 100 कडा 2मा लिएको हो नि त। अब तपाईँले 100 कडा 2मा लिएको हुनाले यहाँ 2 राख्नुहुन्छ। यदि तपाईँले 100 कडा 3मा लिएको भए तपाईँले यहाँ 3 राख्नुहुन्थ्यो, तपाईँले 5मा लिएको भए 5 राख्नुहुन्थ्यो। यसै गरी अहिले तपाईँले भनेको 100 कडा 2मा लिनुभएको छ। त्यसपछि यहाँ 100ले अब दुईवटा जिरो काट्यो, यहाँ दुईवटा जिरो काट्यो, भनिसकेपछि कति भयो 5000 इन्टु 2 भनेको तपाईँको 10,000 रुपियाँ ब्याज भयो। 5 लाखको एक महिनाको ब्याज भनेको चाहिँ तपाईँको 100 कडा 2ले 10,000 रुपियाँ हुने रहेछ। अब तपाईँले एक वर्षको लागि ऋण लिएको भनिसकेपछि एक वर्षमा कतिवटा महिना हुन्छ, 12वटा महिना हुन्छ। भनिसकेपछि 10,000 इन्टु 12 भनेको तपाईँको कति भयो त 1,20,000 रुपियाँ। र तपाईँको 5 लाख त ऋण नै छ फेरि, यसमा तपाईँले अब 5 लाख रुपियाँ जोडिदिनुहोस्। भनिसकेपछि तपाईँले टोटलमा फिर्ता गर्ने बेलामा चाहिँ अन्तिममा 6,20,000 रुपियाँ फिर्ता गर्नु पर्यो। यसरी ब्याज हिसाब गर्नुहुन्छ गाउँतिर। यसरी गर्दा पनि हिसाब त तपाईँले मिलाउनुहुन्छ होइन, तर यसरी गर्दा र तपाईँले ब्याङ्कमा भनेको फेरि पिटिआर अपन 100 तरिकाले गरिन्छ। यसरी तपाईँले दुईवटा तरिकाले गर्दा हुनला त एउटै एउटै हो, तर पनि यसरी दुईवटा तरिका जस्तो भयो नि त। यसरी तपाईँलाई कन्फ्युजन हुनसक्छ, तर चिन्ता नमान्नुहोस्। यहाँ मैले तपाईँलाई कन्फ्युजन नहुने तरिकाले एउटै तरिकाले बुझाउँछु। अगाडि मैले तपाईँलाई जे सिकाएँ नि त्यो सम्पूर्ण बिर्सिँदा हुन्छ, किनकि यसले तपाईँलाई कन्फ्युजनमा पार्न सक्छ कि। अब गाउँघरतिरको 100 कडा 2 भनेको चाहिँ तपाईँले एक महिनाको ब्याज चाहिँ 2% रहेछ भनेर बुझ्न सक्नुहुन्छ। र यो ब्याजदर भनेको चाहिँ वर्षमा अर्थात् वार्षिक रूपमा हेर्ने गरिन्छ कि। अब तपाईँको एक महिनाको ब्याज चाहिँ 2% हो भनिसकेपछि तपाईँको एक वर्षमा भनेको कतिवटा महिना हुन्छ त, 12वटा महिना हुन्छ एक वर्षमा। भनिसकेपछि 24% हुने भयो। र यो ब्याजदर भनेको चाहिँ वार्षिक रूपमा हेर्ने गरिन्छ कि, चाहे तपाईँले सरकारी ऋणपत्रतिर हेर्नुहोस् अथवा ब्याङ्कतिर जानुहुन्छ अथवा सहकारीतिर अथवा अलि पढे लेखेका व्यक्तिले हिसाब गरेको सुन्नुहुन्छ हेर्नुहुन्छ भने पनि उनीहरूले पहिला वार्षिक रूपमा हिसाब गर्छन्, त्यसपछि बढ्दै दिनगन्तीतिर लाने हो कि महिनामा लाने हो कि कता लाने हो बल्ल त्यतातिर लान्छन् कि। अब यसरी तपाईँले के बुझ्नु पर्यो त, 100 कडा 2 भनेको चाहिँ तपाईँले 2 इन्टु 12, एक वर्षमा 12 हुने भएकाले तपाईँले 12 गर्नुहुन्छ। 100 कडा 2 भन्ने बित्तिकै तपाईँले 24% हो भनेर बुझ्नु पर्यो। तपाईँले 100 कडा 2.5 भन्ने बित्तिकै कति बुझ्नु पर्यो त, 2.5 राखिहाल्नुहोस्, एक वर्षमा 12 12 भइहाल्यो। भनिसकेपछि तपाईँको 30%, 100 कडा 2.5 भन्ने बित्तिकै 30% हो भनेर बुझ्नु पर्यो। अब 100 कडा 5 भन्ने बित्तिकै तपाईँको यहाँ 5 राख्नुहोस्, त्यसपछि 12 हुँदै भयो। भनिसकेपछि 60%, 100 कडा 5 भनेको वार्षिक 60% ब्याजदर रहेछ भनेर बुझ्नु पर्यो। तपाईँले यसरी नै निकाल्न सक्नुहुन्छ कति भनेको कति ब्याजदर हो त वार्षिक रूपमा भनेर। अब यसको ब्याज हिसाब गरौँ। ब्याज हिसाब गर्ने सूत्र हुन्छ पिटिआर अपन 100। तपाईँको आई भनेको चाहिँ ब्याज भनेको इन्ट्रेस्ट, ब्याज निकाल्नको लागि चाहिँ पिटिआर अपन 100, पी भनेको प्रिन्सिपल, तपाईँले कतिको लोन दिनुभयो अथवा लिनुभयो भन्ने कुरा भयो। त्यसपछि यहाँ टी भनेको चाहिँ तपाईँले कति समयको लागि लोन चाहिँ अथवा पैसा चाहिँ लिनुभयो भन्ने कुरा भयो। र आर भनेको चाहिँ इन्ट्रेस्ट रेट। अब तपाईँले बुझ्नुभयो के कसले के भन्न खोजेको भनेर।
र 100 भनेको 100 हुन्छ सूत्र अनुसार हैन। अब हामीले सूत्र अनुसार जाउँ। तपाईँको पी भनेको 5 लाख रुपैयाँ, त्यसपछि तपाईँले वार्षिक रूपमा ब्याज दर राख्नुपर्ने हुन्छ। ठ्याक्क यहाँ एक वर्ष छ, एक भयो। त्यसपछि तपाईँलाई मैले भनेको थिएँ कि 100 कडा 2 भनेको 24% हो भनेर, मैले त्यस कारण यहाँ डाइरेक्ट 24% लेखेको छु। अब हाम्रो यहाँ सूत्रको 100 त छँदैछ अपनमा, तपाईँले यो क्यालकुलेटरमा गर्न सक्नुहुन्छ होइन, मोबाइलको क्यालकुलेटरमा पनि गर्न सक्नुभयो। यो गर्दाखेरि कति आउँछ त भन्दा यो गर्दाखेरि तपाईँको आउँछ 1,20,000 ब्याज आउँछ। अब यही ठाउँमा तपाईँले 5 लाख रुपियाँ एक वर्षको लागि, अब तपाईँले 100 कडा 3मा, 100 कडा 3 भनेको कति पर्सेन्ट भनेको थिएँ मैले, सम्झिनुहोस् त, सम्झिनु भयो नि, हो 36%। अब हामीले यहाँ यही सूत्र लाउने हो, पिटिआर अपन 100। तपाईँलाई सहिलो भयो नि, अब त PTR upon 100, PTR upon 100 भन्दै हिँड्ने हुन्छ गाउँतिर। गाउँतिर त के भन्ने हो र, सम्झिनु पर्यो होइन। अब तपाईँले 5 लाख रुपियाँ यहाँ राख्नुहोस्, त्यसपछि टाइम भनेको एक वर्ष, त्यसपछि 36% यहाँ ढ्याक्क राखिदिनुहोस्, त्यसपछि 100। अब यति गर्ने बित्तिकै कति आयो, यति गर्ने बित्तिकै तपाईँको क्यालकुलेटरमा हेर्नुहुन्छ भने पहिला यो सट्ट गुणान गर्नुहोस्, त्यसपछि डिभाइड 100 गरिदिनुहोस्। मैले तपाईँलाई स्क्रिनमा पनि देखाएको छु के त्यहाँ। त्यसपछि यति गर्दाखेरि तपाईँको आउँछ यहाँ कति भन्दाखेरि 1,80,000 आउँछ। तर तपाईँले यहाँ केही कुरा ख्याल गर्नुभयो, तपाईँले 100 कडा 2मा अर्थात् तपाईँले 24%मा लिनुहुन्छ भने 1,20,000 भयो, तपाईँले 36%मा लिनुहुन्छ भने 1,80,000। यी दुईको ग्याप भनेको चाहिँ तपाईँको यहाँ कति भयो त, यी दुईको ग्याप हेर्नुहुन्छ भने 60,000 रुपियाँ छ। अर्थात् तपाईँको यहाँ ग्याप भनेको चाहिँ 12% ग्याप छ। त्यस कारणले मैले कति महँगो लोन लिँदैछु त भनेर ख्याल चाहिँ गर्नु पर्यो। ब्याज निकाल्नको लागि कति रकम राख्ने र कति ब्याज दर राख्ने भन्ने कुरा त बुझ्नुभयो। अब तपाईँलाई कन्फ्युजन भनेको चाहिँ कति समय राख्ने भन्ने कुरामा हुनसक्छ, किनकि हामीले महिनाको पनि ब्याज निकाल्नु पर्ने हुन्छ र कुनै कुनै समयमा दिनगन्तीको हिसाबले पनि हामीले ब्याज निकाल्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा एउटा इक्जाम्पलबाट बुझौँ है त। जस्तै कि हामीले यहाँ अब 17 महिनाको ब्याज हिसाब गरौँ, यो रकम राखेर यो हिसाबले तपाईँले आफ्नो तरिकाले पनि ब्याज हिसाब गर्न सक्नुभयो। अब तपाईँलाई सूत्र भनेको त थाहा नै छ, पिटिआर अपन 100 हुन्छ होइन। अब हामीले गरिदिउँ। अब पी भनेको कति हो हाम्रो, 5 लाख रुपियाँ हो, 5 लाख रुपियाँ। त्यसपछि अब टाइममा तपाईँलाई कन्फ्युजन हुनसक्छ होइन। यस्तो अवस्थामा के गर्नुहोस् भने महिनाको निकाल्दै हुनुहुन्छ भने एक वर्षमा भनेको त हामीले वार्षिक रूपमा ब्याज दर राख्नुपर्ने हुन्छ नि त। एक वर्षमा भनेको 12वटा महिना हुन्छ, त्यसकारण 17 अपन 12 गर्नुहोस्। अब यसलाई तपाईँले डाइरेक्ट 17 अपन 12 गरेर यहाँ पोइन्टमा राख्नुहुन्छ भने पनि तपाईँको समथिङ 1.4167 समथिङ आउँछ। यसपछि तपाईँले पोइन्ट पछाडि आएको सम्पूर्ण रकम राख्नु, अङ्क जति राख्नुहुन्छ भने यहाँ मिल्छ। तर तपाईँले जस्तै कि पछाडिको नराखेर जस्तै कि तिनवटा मात्र राख्छु भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ लगभग 40-50 रुपियाँको फरक आउँछ कि। त्यस कारणले गर्दा तपाईँले यसरी राख्नुभयो, ठ्याक्क 17 अपन 12 नै गरेर राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, ठ्याक्क एकुरेट हिसाब मिल्छ कि। अब 5 लाख भयो, 17 अपन 12 भयो महिनाको निकाल्दाखेरि। जस्तै कि तपाईँले अब यसमा 11 महिनाको निकाल्ने हो भने 11 अपन 12 गर्नुहुन्छ, 22 महिनाको हो भने 22 अपन 12 गर्नुहुन्छ, त्यसरी गर्नुहुन्छ होइन। अब पिटी भयो, अब हाम्रो आर राखिन्छ, आर भनेको 24%, 100 कडा 2 रहेछ, 24% तपाईँले अहिले नै बुझ्नुभयो, मैले बुझाइसकेको थिएँ। अब यसलाई तल परसम्म तानिदिनुहोस्। त्यसपछि हाम्रो यहाँ सूत्रमा 100 त छँदैछ, अब सूत्रमा छँदैछ 100 होइन। अब यति गरिसकेपछि सुरुमा भनेको तपाईँले यसलाई गुणान गर्नुहोस्, त्यसपछि तपाईँले यसलाई गुणान गर्नुहोस्, यो 1200 भयो होइन। त्यसपछि यसले यसलाई भाग गर्दाखेरि कति आउँछ त तपाईँको, मैले त्यहाँ क्यालकुलेटरमा देखाएको छु, यहाँ चाहिँ अलिक धेरै डिटेलमा देखाएन। यो गर्दाखेरि भनेको चाहिँ तपाईँको 1,70,000 हुन्छ। यसरी तपाईँले महिनाको ब्याज निकाल्न सक्नुभयो। त्यसै गरी तपाईँले अब दिनगन्तीको निकाल्ने हो भने अब सूत्र भनेको त यही नै हो, पिटिआर अपन 100 नै हो। अब तपाईँले 5 लाख रुपियाँ राख्नुहोस् यहाँ, 5 लाख रुपियाँ। त्यसपछि अब दिनगन्तीको निकाल्दाखेरि अब टाइम राख्नु पर्यो। टाइम भनेको हामीले 275 राख्ने हो, 275 दिनको। अब 275 अब दिनमा निकाल्दाखेरि तलपट्टि तपाईँले 365 राख्नु पर्यो। यता अगाडि महिनामा राख्दा 12 राखेका थियौँ नि, त्यसै गरी यहाँ दिनको निकाल्दा 365। अब यसपछि आर भनेको त हाम्रो 24% छँदैछ, अब यो भइहाल्यो। यसपछि भनेको हाम्रो यहाँ सूत्रमा 100 त छँदैछ। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि तपाईँको 90,410.95 समथिङ आउँछ। यसरी पोइन्ट पछाडि 9 छ भने चाहिँ तपाईँले 5 भन्दा ठुलो छ भने चाहिँ यतापट्टि लिएर 1 थप्न सक्नुहुन्छ कि। यस्तो अवस्थामा के गराउन मिल्छ भने 90,411 रुपियाँ गराउन मिल्यो कि। यसरी तपाईँले दिनगन्तीको पनि हिसाब गर्न सक्नुहुन्छ र महिनाको पनि हिसाब गर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्याज हिसाब गर्न त सक्नुहुन्छ, तर तपाईँले जस्तै कि मानौ 12 महिनाको लागि अथवा तपाईँले 1 वर्षको लागि भनेर चाहिँ तपाईँले लोन लिनुभएको थियो, अब तपाईँले 12 महिनाभित्रमा फिर्ता गर्नु भएन, अब तपाईँले भनेको चाहिँ 13 महिनामा लोन फिर्ता गर्नुभयो भने यस्तो अवस्थामा के हुन्छ त? यस्तो अवस्थामा के हुन्छ त? अब तपाईँले जति समयको लागि ऋण प्रयोग गर्नुहुन्छ त्यति समयको ब्याज तिर्नु पर्यो। तपाईँले समयमै ऋण फिर्ता नगरेमा थप जरिवाना लगाउने भन्ने नियम त हुन सक्थ्यो, तर गाउँघरतिर यसरी थप जरिवाना चाहिँ लगाइँदैन। तपाईँले जति समयको लागि पैसा प्रयोग गर्नुभयो त्यति समयको ब्याज चाहिँ तिर्नु पर्यो। ब्याङ्कमा भनेको चाहिँ पेनाल्टी चार्ज भनेर तपाईँले तिर्नुपर्ने हुन्छ, तर गाउँघरतिर चाहिँ यसरी चार्जहरू यसरी जरिवाना चाहिँ तिराइँदैन। तर पनि यो नियम भनेको चाहिँ गाउँ अनुसार फरक फरक हुन्छ। फ्युचरमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई भर्खरै सब्सक्राइब गर्नुहोस्। अब भनेको चाहिँ ब्याङ्कमा कसरी ब्याज हिसाब हुन्छ त त्यो सिकौँ। अब ब्याङ्कको ब्याज हिसाब गर्न सिक्नको लागि पनि एउटा रियल इक्जाम्पलबाट हेरौँ है त। मानौ तपाईँले ब्याङ्कबाट 5 लाख रुपियाँको नै लोन लिनुभयो अरे। तपाईँले कति समयको लागि लिनुभयो भन्दा 5 वर्षको लागि लिनुभयो र ब्याज दर भनेको चाहिँ 9% लिनुभयो अरे। अब तपाईँले ब्याज निकाल्नु पर्नेछ। ब्याज निकाल्नको लागि सूत्र तपाईँलाई थाहा नै छ, तपाईँले एउटैबाट निकाल्न सक्नुहुन्छ कि गाउँको पनि ब्याङ्कको पनि। त्यस कारणले गर्दा मैले तपाईँलाई कन्फ्युज नहुने तरिकाले एउटै सूत्रबाट सिकाउँछु भनेको होइन। अब तपाईँले फिटिआर अपन 100 गर्नुहुन्छ। अब यसमा भनेको 5 लाख रुपियाँ तपाईँको भयो नै। त्यसपछि अब तपाईँले यहाँ 5 वर्षको लागि लिँदै हुनुहुन्छ र 9% भयो। अब तपाईँले यसलाई डिभाइड 100 गरिदिनुहोस्। यो गर्ने बित्तिकै तपाईँको ब्याज कति आउँछ त? 2,25,000 रुपियाँ तपाईँको ब्याज हुन्छ 5 वर्षमा 9% हिसाबले ब्याङ्कमा। र ब्याङ्कमा लोनको ब्याज दर भनेको दुई प्रकारको हुन्छ, एउटा भनेको फिक्स्ड इन्ट्रेस्ट रेट र अर्को भनेको फ्लोटिङ इन्ट्रेस्ट रेट। जस्तै कि तपाईँले हाउसिङ लोन भनेको चाहिँ 7.49% लिनुभयो भने तपाईँको यही ब्याज दरको हिसाबले चाहिँ लोनको ब्याज दर हिसाब हुने भयो। तर यदि तपाईँले परिवर्तन हुने खालको ब्याज दरको हिसाबले लोन लिनुहुन्छ भने जस्तै कि तपाईँको यो बेस रेट भनेको चाहिँ प्रत्येक महिना परिवर्तन भइरहन्छ कि, तर तपाईँको यो बेस रेट पछाडि जति पनि छ नि यो 1 देखि लिएर 3% जुन यो छ यसमा भनेको चाहिँ तपाईँले बार्गेनिङ गर्ने हो, जुन भनेको चाहिँ तपाईँले लोन लिँदा नै गर्नुपर्ने हुन्छ। यदि तपाईँले बार्गेनिङ राम्रो तरिकाले गर्नुभयो भने 1%मा पाउनुभयो पछाडि, यदि तपाईँले गर्न सक्नु भएन भने 3% लगाउने भयो। यो चाहिँ तपाईँले जति कम गर्न सक्नुभयो त्यति सस्तो पर्ने भयो लोन होइन। अब यो बेस रेट प्लस पछाडिको प्रिमियम 1 देखि 3% जोड्दाखेरि चाहिँ तपाईँको परिवर्तन हुने खालको ब्याजदर हुने भयो। यही परिवर्तन हुने खालको ब्याजदरमा तपाईँले लोन लिँदाखेरि चाहिँ बेस रेट बढेको कारणले गर्दाखेरि 9%को ब्याङ्क लोन चाहिँ 18% पुग्यो भन्ने सुनिन्छ नि, हो यही फ्लोटिङले गर्दा हो। यदि तपाईँले फिक्समा लिनुहुन्छ भने तपाईँले जतिमा लिनुभयो त्यही हिसाबले नै ब्याज हिसाब हुने गर्दछ। तपाईँले फिक्समा लिने कि फ्लोटिङमा लिने भन्ने कुरा चाहिँ तपाईँले लोन लिँदाखेरि चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्याङ्कबाट लोन लिएर फिर्ता गर्दा धेरै जसो लोनहरू भनेको चाहिँ तपाईँले इएमआईमा आधारित रहेर फिर्ता गर्नुपर्ने हुन्छ। इएमआई भनेको चाहिँ तपाईँले प्रत्येक महिना समान रकम तिर्दै जानुहुन्छ कि, र अन्तिम किस्ता तिर्दै गर्दाखेरि चाहिँ तपाईँको सावा र ब्याज दुवै नै एकैपटक सकिने गर्दछ। जस्तै कि हामीले अब यहाँ इक्जाम्पलको लागि हेरौँ होइन, इक्जाम्पल भयो भने तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ होला। जस्तै कि मानौ तपाईँले 5 लाख रुपियाँको लोन लिँदै हुनुहुन्छ अरे, अहिले मैले अगाडि देखाउँछु, यहाँ ढाकिने रहेछ होइन। त्यसपछि तपाईँले मानौ ल 8%मा लिँदै हुनुहुन्छ अरे, यो भनेको चाहिँ ब्याङ्कले भन्ने भयो। अब तपाईँले कति महिनाभित्र तिर्ने भन्ने कुरा चाहिँ कति वर्षभित्र तिर्ने भन्ने चाहिँ तपाईँले छान्न पाउनुहुन्छ कि। त्यहाँ अगाडि फिक्स्ड इन्ट्रेस्ट रेटमा हेर्नुभएको थियो नि, तपाईँले 7 वर्षभित्र तिरिसक्नुपर्ने भनेर। 7 वर्षभन्दा अगाडि त तपाईँले चुज गर्न सक्नुभयो नि, तपाईँले 2 वर्षभित्र तिर्ने हो कि 5 वर्षभित्र तिर्ने हो कि अथवा 7 वर्षभित्र तिर्ने हो कि। यहाँ महिनामा भनेको छ, भनिसकेपछि अब 5 वर्षभित्र तिर्ने गरी गरौँ। 5 वर्षमा कतिवटा महिना, 12 पञ्चे 60, 60 महिनामा तिर्छु भनेर हिसाब गरौँ है त। अब यसरी हिसाब गर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई हाइलाइट गरौँ। यदि तपाईँले ब्याङ्कबाट 5 लाख रुपियाँको लोन लिनुहुन्छ 8% ब्याज दरमा र 5 वर्षभित्र तिर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले प्रत्येक महिना चाहिँ 10,138 रुपैयाँ 20 पैसा तपाईँले तिर्दै जानु पर्यो। प्रत्येक महिना तपाईँले 5 वर्षसम्म यसरी तिर्दै गर्दाखेरि चाहिँ अन्तिम किस्ता तिर्दाखेरि तपाईँको यो सावा ब्याज भनेको चाहिँ एकैपटक नै सकिने गर्दछ। यस्तैमा थप दुईवटा पोइन्ट भनेको, पहिलो भनेको त तपाईँले ब्याङ्कबाट लोन लिँदाखेरि आफ्नो घर जग्गा अथवा यस्तै कुनै सम्पत्ति तपाईँले धितो राख्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ तपाईँले त्यो लोन फिर्ता गर्नको लागि ब्याङ्कलाई आफ्नो रेगुलर इन्कम अथवा आफ्नो इन्कम सोर्स चाहिँ देखाउनु पर्ने हुन्छ। र दोस्रो पोइन्ट भनेको चाहिँ तपाईँले ब्याङ्कबाट लोन लिँदाखेरि प्रोसेसिङ फी, यदि तपाईँले लोन भनेको समयभन्दा छिटो तिर्नुहुन्छ भने चाहिँ तपाईँले प्रिपेमेन्ट चार्जेस र तपाईँले तोकेको समय तपाईँले भनेको समयभन्दा ढिलो तिर्नुहुन्छ भने फेरि पेनाल्टी तिर्नु पर्यो र तपाईँले लोनसँग सम्बन्धित टर्म्स एन्ड कन्डिसनको बारेमा राम्रो तरिकाले बुझ्नुपर्छ। यस्तै हामीले ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि ब्याज पाउँछौँ।
यदि तपाईँले बचत गरेर पैसा जम्मा गर्नुहुन्छ भने अलि थोरै ब्याज पाउनुहुन्छ, यदि तपाईँले फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने अलि बढी ब्याज दर पाउनुहुन्छ। अब ब्याङ्कले कसरी ब्याज हिसाब गरेर दिन्छ त भन्दाखेरि सूत्र भनेको उयो फेरि पिटिआर अपन 100। तपाईँलाई सूत्र सजिलो भयो भने त एउटै सूत्रले तपाईँले गाउँमा गर्ने हो, ब्याङ्कमा गर्ने हो, लोन लिने हो, डिपोजिट गर्ने हो, जे गरे पनि यही सूत्र होइन। अब तपाईँले मानौ इक्जाम्पलको लागि 5 लाख रुपियाँको फिक्स्ड डिपोजिट गर्नुभयो अरे होइन। तपाईँले अब पी भयो, अब टी तपाईँले कति एक वर्षको लागि गर्नुभयो अरे मानौ। अहिलेको समयमा लगभग ब्याज दर भनेको चाहिँ 5% छ, 5% राखौँ। अब हाम्रो अपन 100 त छँदैछ, भनिसकेपछि कति भयो त तपाईँको यो 25,000 भयो। तर तपाईँको यो यसरी डिपोजिटमा भनेको चाहिँ तपाईँको ट्याक्स काटेर मात्र तपाईँले पाउनुहुन्छ कि। अहिलेको समयमा ट्याक्स भनेको चाहिँ 6% कट्छ। अब तपाईँको यो 25,000को 6% ट्याक्स भनिसकेपछि 6 अपन 100 गरिदिनुहोस्। यो गर्दाखेरि कति आउँछ त 1,500 रुपियाँ आउँछ। अब तपाईँको यो 25,000बाट 1,500 ट्याक्स घटाएर तपाईँले कति पाउनुहुन्छ त भन्दाखेरि 23,500 रुपियाँ पाउनुहुन्छ। तपाईँले ब्याङ्कमा बचत गर्दाखेरि, फिक्स्ड डिपोजिट गर्दाखेरि ब्याज भनेको कहिले पाउनुहुन्छ, कसरी पाउनुहुन्छ भनेर मैले डिटेल।